नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नोभल कोरोना भाइरसको डरका कारण यति बेला करिब 90 लाख विद्यार्थीको नियमित पढाइ बन्द छ। पढाइ सुरु हुन नसक्दा बालबालिका अन्यलमा छन् भने आफ्ना बालबच्चाको शिक्षाप्रति अभिभावकको चिन्ता बढ्दै गएको छ। तर त्यति धेरै बालबालिकाप्रति खास गरी सामुदायिक स्कुलमा पढ्ने गरिबका छोराछोरीको शिक्षाका बारेमा खासै कोही गम्भीर भएको जस्तो लाग्दैन। तरकारी बेच्दै अमर, बिचल्लीमा बच्चाहरू, अनाथ बालकसँग जन्मदिन। संघीय शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले असार 1 गतेदेखि वैकल्पिक विधिबाट पढाइ सुरु भइसकेको बताउँदै आउनुभएको छ। वैकल्पिक विधिमा टेलिभिजन शिक्षा, online class, home schooling, radio शिक्षा सबै विधि अपनाउने बताउनु भएको छ। तर के त्यो प्रभावकारी छ त? यदि प्रभावकारी भएको भए अमर जस्ता बालक सडकमा तरकारी बेचिरहेका हुन्थेनन्।
आब ई तरकारी बेचैमे बढ़िआँ लगै कि पढ़ैमे बढ़िआँ लगै?
पढ़मे।
पढ़ैमे।
ताले बन्दी ही तो कथी करी बन्दी में ताले।
बन्दीमे ताले तरकारी बेच लै छी ने, दिक्कत होइत ताहि दुआरे।
जनता सब भूखे मरते, ऐसे अच्छा घरे पहुँचा दै छियै।
जनकपुरधाम उपमहानगरपालिका कबड हलका अमर कुमार पाण्डे कक्षा 6 मा पढ्नुहुन्थ्यो, तर अहिले तरकारी बेच्नुहुन्छ। 12 वर्षीय अमर अभिभावकीय मन्जुरीमा श्रम गर्न थाल्नुभएको हो। बुबाको आम्दानी घटिरहेको छ, त्यसैले घरमा बसेर समय त्यत्तिकै खेर फाल्नुभन्दा बुबालाई सहयोग गर्न खोज्दै हुनुहुन्छ अमर। अमर एउटा उदाहरण मात्रै हुनुहुन्छ। सरकारले सामुदायिक स्कुलका बालबालिकालाई वैकल्पिक शिक्षा दिने कुरा गर्दा गर्दै 6 महिना बितिसकेको छ।
यो सरकारी स्कुलका विद्यार्थीहरू चाहिँ बढी चाहिँ मारमा परेको छन् र जसले चाहिँ केही चाहिँ त्यस्ता चाहिँ शैक्षिक कार्यक्रम नभएको हुनाले उनीहरू धेरै चाहिँ मारमा परेको छ। र यस परिस्थितिमा चाहिँ सरकारले यो चाहिँ जसरी पनि यो विद्यालयलाई कसरी चाहिँ व्यवस्थित गर्ने चाहिँ कुरा हामीले सबै निकायले छलफल गरी चाहिँ गर्नुपर्ने हुन्छ।
अहिले धनुषामा करिब 4 लाख बालबालिका विद्यालय जाने उमेरका छन्, जसमध्ये करिब 20% मात्रै अनलाइन कक्षामा समेटिएका छन्।
वैदेशिक रोजगारीबाट उत्पन्न भएको मानसिक तथा सामाजिक जटिलताका कारण बुबा आमाले आत्महत्या गरेपछि दाङका लमही नगरपालिकाका दुई बालकको बिचल्ली भएको छ।
दाङको लमही नगरपालिका वडा नम्बर 3 बडा गाउँका 11 वर्षीय शक्तिराज नेपाली र 7 वर्षीय सन्देश नेपाली अहिले बिचल्लीमा पर्नुभएको छ। यी दुई भाइका आमा शान्ति नेपाली असार 16 गते र बुबा नवराज नेपाली असार 31 गते बित्नुभयो। लकडाउन हुनुभन्दा केही अघि अनिराज विदेशबाट फर्किनु भएको थियो। तर अनिराज विदेशबाट फर्किएको केही महिनामै शान्तिले आत्महत्या गर्नुभयो। श्रीमतीको काजक्रिया सकिए लगत्तै अनिराजको पनि शव झुन्डिएको अवस्थामा फेला पर्यो। अहिले शक्तिराज र वीरदेशले बितेका बुबा आमाको सम्झना आउँदा फोटो हेरेर चित्त बुझाउनुहुन्छ। अहिले दुवै बालकलाई फुपू र पुसाजुले संरक्षण गरेर राख्नु भएको छ।
अब के गर्ने सर, अब उसको हेर्ने मान्छे कोही पनि छैनन्। अब ठुलो बाबा अब विदेशतिर हुनुहुन्छ, अब उसको ठुलो मम्मी पनि माइततिर जानुभएको, अब आफ्नो भन्ने कोही पनि छैन। अब हेर्नै पर्यो अब दुईवटा बच्चालाई। अब।
यी दुई बालकको बिचल्ली भएको थाहा पाएर स्थानीय रितेश खनालले उनीहरूसँग जन्मदिन मनाएर केही सहयोग गर्नुभएको छ।
लकडाउनमा आमा बुबा गुमाएका दाङको लमही नगरपालिका वडा नम्बर 3 बडा गाउँका शक्तिराज नेपाली र 7 वर्षीय वीरदेश नेपालीका बारेमा थाहा पाएर स्थानीय रितेश खनालले आफ्नो जन्मदिनका अवसर पारेर उनीहरूलाई लत्ता कपडा सहित खाद्यान्न सहयोग गर्नुभएको छ। स्थानीय होटल मन्त्रका सञ्चालक ऋषि खनाल र ऋतु खनालका छोरा रितेश खनालले आफ्नो जन्मदिन अनाथ बालबालिकासँग मनाउनु भएको हो।
घरमा अब यत्तिकै के गर्ने त बर्थडेको बेला भनेर छलफल गरिरहेको थियौँ। अनि ठ्याक्कै बाबा मम्मीले चाहिँ अब केक सेक नकाट्ने अनि पछि यो बरु कुनै दिनदुखीहरूलाई सहयोग गर्ने भनेर अब यसो बाबा मम्मीले आइडिया दिनुभयो।
शक्तिराज नेपाली र वीरदेशलाई तपाईको पनि सहयोग चाहिएको छ। सक्नुहुन्छ भने आफैले सहयोग गरौँ, नसके यो सूचना सहयोग गर्न सक्ने मानिससम्म पुर्याइदिनुहोला। आजलाई यति नै, बाई बाई।